कविता पागल, महाकवि लक्ष्मी प्रसाद देवकोटा। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातलका कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जल चिप्ला ती कोमालाकार पाषाण चाँदनीमा स्वर्गको जादुगर्नी मतिर हाँस्दा, पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्छन् मुख पागल झैँ, फुल झैँ, एक किसिमको चकोर फुल। म बोल्दछु तिनीसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा। साथी छाल छाल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिक एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लिन्छु, तिमी सङ्ग्लिन्छौ जब म धमिलिन्छु। र ठिक त्यसको उल्टो तिम्रो संसार ठोस छ, मेरो बाफ। तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्छौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्छु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पानढिकीको बाटुलो सत्यलाई। मेरो छ बेज काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्किँदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयका तुषाराको पहिलो छिर्का परेको देखेर म 3 दिन रुँदा, मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने। मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौला भने। एक सुनसान औँसीले मलाई निसासा भएर म प्रलय वेदनाले उफ्रेँ। मूर्खहरूले मलाई त्यसबेला ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन लागेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमटी दिए र भने, ए पागल, तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल। पागल छु साथी, यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खुन भनेको छु, छिमेकी रन्डीलाई लास भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गाली दिएको छु, महात्मा भनाउँदाको निन्दा गरेको छु, नगण्य व्यक्तिलाई तर सातौँ आसमानसम्म तारिफको पुलमा चढाएको छु। तिम्रा महापण्डित मेरा महामूर्ख, तिम्रो स्वर्ग मेरो नरक, तिम्रो सुन मेरो फलाम, साथी तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झिन्छौ वहाँ म देख्दछु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो उन्नति। यस्तै छ मोलमलाइको उलटपुलट साथी, तिम्रो विश्व मेरो बाल। जरुर साथी म बिल्कुल चन्द्राहत छु, चन्द्राहत। यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्छु, गुफा तपस्वीलाई भगुवा देख्छु, मिथ्याका मञ्च चढेकालाई काला नाटुवा देख्छु, विफललाई सफल देख्छु, प्रगतिलाई अगति देख्छु। या हुला मै ऐचताना, या हुला मै दिवाना, साथी मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाच हेर, जनअधिकारको डढाल्नु भाँच हेर। जब भगेरा टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केका गोल झैँ राता। जब निमुखा दुनियाँ कालो जहर पिउँछ, पिउँछ कानले र अमृत भनी ठानेर, र मेरा आँखा अगाडि साथी, तब हुन्छन् ठाडा मेरा रौँ गर्गनका सर्पकेश झैँ मेरो जिस्काइएका रौँ। जब बाघले मृग खान आँटेको देख्छु साथी, या ठुलो माछाले सानो, तब मेरो मक्किएको हड्डीमा पनि दधिचीको आत्माले भयङ्कर बल पसेर बोल्न खोज्छ साथी। स्वर्गबाट चट्याङ परेको दिन झैँ जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा दुवै, जस्तो भीमसेनका दाँत अनि प्रकोपको लाल लाल आँखाका डल्ला।
फनक्क घुमाएर एक डबले म यो अमानव मानव जगतलाई एक आगोको लप्काले झैँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा खलबल खलबल, तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्द छ मेरो दिमाग साथी। म वन खाने आगो झैँ बौला हुन्छु बौला साथी। काँचै निलौला झैँ विश्वविशाल जरुर साथी। म सुन्दर चकोर, असुन्दर फोहोर, कोमल क्रूर, चिडिया स्वर्गाग्नि चोर, तुफान पुत्र, पागल ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्तित्व पाल जरुर साथी। सन्के मगत छु सन्के, यस्तै छ मेरो हाल।